आज म एकजना हाम्रो आफ्नो पुर्ख्यौली पेसा अपनाएर आफ्नो संस्कृति, आफ्नो जुन कल्चरलाई अगाडि बढाउँदै काठमाडौँ सहरमा हिँड्नु भएको छ एउटा सारङ्गी लिएर। वास्तवमै सारङ्गी भन्ने बित्तिकै एउटा हामीलाई नेपाली एउटा चाहिँ बाजाको रूपमा हामी चिन्छौँ, नेपाली संस्कृति झल्काउने एउटा बाजाको रूपमा चिन्छौँ हामी सारङ्गीलाई। एकजना हाम्रो गन्धर्व भाइ हुनुहुन्छ, यहाँको परिचय दिनुहोला।
मेरो नाम प्रकाश गन्धर्व। म यतै काठमाडौँमा बस्छु। मेरो घर पोखरा हो।
घर चाहिँ पोखरा होइन? तपाईँलाई मैले कहीँ देखे जस्तो लाग्छ, पहिले कतै इन्टरभ्यू दिनुभएको थियो पहिले, मिडिया, अनलाइन मिडियातिर कतै
हजुर, छ, युट्युबहरूमा
दिनुभएको छ है, मैले पनि त्यस्तो देखाएँ जस्तो लाग्यो। ल यद्यपि ल तपाईँको आफ्नो एउटा चाहिँ कल्चर देखाउनुहोस् अथवा आफ्नो मिठो धुन सुनाउनुहोस् होइन, मेरा सम्पूर्ण साथीहरूलाई, मेरो युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण साथीहरूलाई है त।
चुपचाप यसै गरी जीवन कथा चलिरहोस्, रुमानी रङ बसन्त छरी मुसु मुसु हाँसिदिनु। चुपचाप यसै गरी जीवन कथा चलिरहोस्, रुमानी रङ बसन्त छरी मुसु मुसु हाँसिदिनु। सुस्तरी यसै गरी यो हाम्रो प्रेम चलिरहोस्, रुमानी रङ बसन्त छरी मुसु मुसु हाँसिदिनु। रुमानी रङ बसन्त छरी मुसु मुसु हाँसिदिनु। पानीको जवानी झैँ यो जिन्दगानी टाढा छ, पानीको जवानी झैँ यो जिन्दगानी ताजा छ। गुलाबी रङको पानी सरी मन्द मन्द हाँसिदिनु। गुलाबी रङको पानी सरी मन्द मन्द हाँसिदिनु। चुपचाप यसै गरी जीवन कथा चलिरहोस्, रुमानी रङ बसन्त छरी मन्द मन्द हाँसिदिनु। सुस्तरी यसै गरी यो हाम्रो प्रेम चलिरहोस्, रुमानी रङ बसन्त छरी मन्द मन्द हाँसिदिनु। मुसु मुसु हाँसिदिनु, मन्द मन्द हाँसिदिनु। मुसु
यति मिठो सुनाइदिनु भयो सारङ्गी वादनसँगै। यो धुन अथवा यो गीत तपाईँको आफ्नै कम्पोज हो, आफ्नै सिर्जना हो कि
होइन, यो एकजना मेरो साथीको कम्पोज।
साथीकै होइन? तपाईँको आफ्नो होइन?
हजुर,
साथी के नाम?
अनुपम शर्मा।
अनुपम शर्मा है। उहाँलाई यो तपाईँले यो गीत गाउँदा उहाँलाई कुनै समस्या त हुँदैन नि, होइन नि?
हुँदैन, किनकि म चाहिँ खासमा यस्तै गीतहरू गाएर अहिले हिँडिरहेको हुन्छु।
ए
अनि हुन त म सबैको गीतहरू गाउँछु, उहाँको मात्र होइन।
अब फेरि अहिले कपिराइटको जमाना छ नि त, अर्को गीत गाउँदाखेरि चाहिँ होइन यो विभिन्न चाहिँ अब युट्युब च्यानलहरूतिर अप्ठ्यारो हुनुपर्ने समस्या हुन्छ नि त,
उहाँ अब म त्यो पनि छ होइन, फेरि त्यो पनि हो। अनि फेरि अब हामी चाहिँ यस्तो हो कि सारङ्गी बजाउने मान्छेहरूले चाहिँ दुनियाँथरीको गीतहरू गाउँछन्, गाउनु पर्ने हुन्छ।
गाउनु पर्ने हुन्छ एकदम।
सब ल यो गीत गाइदिनुहोस् म खिच्छु भन्नुभयो भने त मैले अब हुन त उहाँको नाम पनि लिएँ, अनुपम शर्माको नाम पनि लिएँ, किनकि अब उहाँलाई जहाँसम्म लाग्छ मलाई चाहिँ यसरी बजार मैले यत्तिकै गाएर या पर्फर्मेन्स गरेर कुनै ठाउँमा एकदमै ठुलो तरिकाले पर्फर्मेन्स गर्नु भने चाहिँ उहाँलाई एकचोटि सोध्नु या गर्नु हुनुपर्छ।
अथराइज लिएर गर्नुपर्छ। ठिक छ, एकदम राम्रो विचार। जे होस्, तपाईँमा पनि यो खालको चाहिँ चेतना आएको छ अहिले डिजिटल सिस्टममा होइन, सबै कुराहरू छ। अब यो ठिक छ। मलाई एउटा सारङ्गीको धुन मात्रै तपाईँलाई मिठो लाग्ने कुनै पनि धुन यसो मजाले तपाईँलाई चाहिँ जुन सुन्दा पनि आनन्द आओस् होइन, त्यो सुनाइदिनु ल। ओके, हामी फेरि एउटा मिठो सारङ्गीको धुन मात्रै सुन्छौँ। हाम्रो नाम भनिदिनुहोस् त फेरि।
प्रकाश गन्धर्व।
प्रकाश गन्धर्व, पोखराबाट हुनुहुन्छ होइन, अहिले यता काठमाडौँतिरै हुनुहुन्छ। काठमाडौँको बसाइ कति भयो?
लामै भइसक्यो, लगभग झन्डै 12-13 वर्ष भइसक्यो।
भइसक्यो है। काठमाडौँ बस्न थाल्नुभएको कस्तो चलिरहेछ गुजारा, अथवा बजाएर चाहिँ सारङ्गीको आफ्नो पेसा भनौँ न, पुरानो चाहिँ पुर्खाहरूको पेसालाई अँगालेर काठमाडौँको ठाउँमा के छ, कतिको बाँच्न अथवा चाहिँ आफ्नो जीवनयापन गर्न कतिको सहज छ अथवा गाह्रो के छ?
हजुर, त्यति। त्यस्तो अब गाह्रो त अब गाह्रै हुन्छ, सारङ्गी मात्रै बजाएर ज्यान पाल्न त गाह्रै हुन्छ जस्तो लाग्छ मलाई, यसरी घर घर मात्रै हरेक दिन हिँडेर। र अरू कामहरू पनि गरिरहेको हुन्छु, अरू साथीहरूसँग मिलेर यसो नाटकहरू पनि गरिरहेको हुन्छु। अनि कहिलेकाहीँ चाहिँ अब यसो अलिअलि फिल्महरू पनि गरिरहेको हुन्छु। अनि यसरी पनि अब फुर्सदको समयमा चाहिँ यत्तिकै बस्नुभन्दा चाहिँ यसो कमसेकम हिँड्नु आयो।
ल ओके, एउटा धन्यवाद, एउटा मिठो धुन चाहिँ सुनाइदिनु ल।
हस्।
म पनि सारङ्गीको साह्रै फ्यान हो, त्यस कारणले पनि मैले तपाईँलाई देख्ने बित्तिकै अब एउटा चाहिँ म आफूलाई मनपर्ने बाजा भएको कारणले गर्दा तपाईँसँग रिक्वेस्ट गरेको है त। ल धन्यवाद, मिठो धुन सुनाइदिनु होला।
Okay, thank you so much. यहाँको यो यसलाई के के धुन भन्छ, त्यस्तो केही छ स्पेसल यसको धुनको नाम अथवा केही बना
यसको चाहिँ खासमा मैले चाहिँ यतिकै बजाइरहेको, खासमा यसलाई चाहिँ मिस गरेर आफूलाई, किनकि मैले यसलाई धेरै पनि बजाएको छैन, त्यही भएर पनि आफूले यसलाई थोरै मिस गरेको जस्तो लाग्छ कि मलाई यो धुन बजाउँदा।
भन्नाले आफ्नो कम्पोज, आफ्नो भन्नाले आफ्नो चाहिँ आफ्नो मौलिक कम्पोज होइन त यो।
हजुर,
ल ठिक छ, खुसी लाग्यो, धन्यवाद। तपाईँले चाहिँ आफ्नो यो चाहिँ आफ्नो पुर्खादेखि चलिआएको होइन यो पेसालाई चाहिँ कन्टिन्युटी दिइरहनु भएको छ, यो माने पनि खुसी लाग्यो। किनभने हाम्रो संस्कृति बिस्तारै लोप हुँदैछन्, हाम्रा मौलिक बाजाहरू चाहिँ हराउँदैछन् होइन।
हो।
यो मानेमा चाहिँ मैले तपाईँलाई देख्ने बित्तिकै अनि तपाईँको एउटा चाहिँ होइन सानो इन्टरभ्यू अथवा सारङ्गीको स्पेसल मेरो आफ्नो इन्ट्रेस्ट भएको कारणले गर्दा पनि, मेरो मनपर्ने बाजा भएको कारणले गर्दा पनि तपाईँसँग सानो एउटा चाहिँ भलाकुसारी गरौँ भनेर। समयको लागि धन्यवाद, thank you so much है त, thank you so much.